पूर्णबहादुर खड्का अहिले कार्यवाहक सभापति हुनुहुन्छ र केन्द्रीय समितिमा सभापति, कार्यवाहक सभापति, उपसभापति सहितको बहुमत छ भनिन्छ। यदि केन्द्रीय समितिले निर्णय गरेन, अब हुने केन्द्रीय समितिले पुसको पहिलो हप्ता अथवा पुस मसान्तभित्र नियमित अधिवेशन महाधिवेशन गर्ने गरी निर्णय गरेन भने विशेष महाधिवेशनको बाटो तपाईहरुको छुट्टै खुलो।
खुल्यो। टङ्कीजी कस्तो भन्नुहुन्छ भने अहिलेको अवस्था के हो भने 55% प्लस महाधिवेशन प्रतिनिधि साथीहरूले हस्ताक्षर गरेर बरु के भन्दा आदरवश, प्रेमवश, श्रद्धावश नेताहरूलाई कतिसम्म चाहिँ मतलब आफ्नो अधिकार पनि एकछिनलाई सुम्पिनु भयो भने हामीले दर्ता गरेको अधिवेशन गर्ने कुरालाई चाहिँ पुस 28 सम्मको लागि त समय चाहिँ मतलब तय भइसक्यो, हामीले त्यो बिचमा गर्ने नै हो। तर होइन तिमीहरूले गर्नुभन्दा हामी नै अलिकता गर्छौँ नि त भनेर अगाडि तपाईँहरू सर्दिनुहुन्छ भने नियमित महाधिवेशन गर्ने क्यालेन्डर लिएर आउनुहोस्, गराउनु लाग्नुहोस्, तपाईँहरूलाई सहयोग गर्छौँ। तपाईँहरू आफै नै विशेष महाधिवेशन गर्छु भनेर अगाडि सर्दिनुहोस्, स्वीकार गर्छौँ भनेर उहाँहरूले त्यत्रो भरोसाका साथ उहाँहरूमाथि चाहिँ मतलब अहिले त एउटा जिम्मेवारी, एउटा आग्रह पस्किरहेको अवस्था, प्रस्तुत गरिरहेको अवस्था छ। उहाँहरू चाहिँ दुइटै गर्नु भएन भने त फेरि यो त अधिकार त हामीले जुन तपाईँहरूलाई चाहिँ मतलब गरे तपाईँहरूबाट त्यो भएन भने त अब हामी नै टुङ्ग्याउने भयौँ।